हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यं आत्रेयवंशवरवारिधि पूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्न पारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमा तनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात् पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सव्ये तोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम। सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान, परम वंदनीय समस्त आचार्य चरणहरू, परम वंदनीय समस्त महाभागवत वृन्दहरू, समस्त महाभागवत भक्तिमती आमाहरू एवं समस्त सज्जन महानुभावहरू, श्रीमद्भागवत स्वाध्यायका क्रममा हामीहरू छठा स्कन्धको 12औं अध्याय सक्यौं। उनले वीरगति प्राप्त गरे। वृत्रासुर देवराज इन्द्रको वज्रद्वारा, जसमा मुनि दधीचीको तेज र भगवान श्रीमन्नारायणको शक्ति सुनियन्त्रित थियो, त्यस्तो वज्रद्वारा अर्थात् भगवान श्रीमन्नारायणले नै इन्द्रलाई निमित्त गराएर वृत्रासुरलाई परमगति वीरगति प्रदान गरिबक्सियो।
त्यति बेला देवराजेन्द्रलाई, वृत्रासुरलाई युग युगमा त्यस्तो भइराख्दछ। त्यसो हुनाले अनादिनिधन भगवान वेदले जो इन्द्रको अन्तर्यामी भगवान श्रीमन नारायणको वीरता पराक्रमलाई अनुसन्धान गर्दै महिमा गाइबक्सिन्छ, त्यस्ता वार्त्राघ्न लिङ्गै तमभिष्टुवाना। ऋषि महर्षिहरूले वृत्रासुरलाई, वार्त्राघ्न भनेको वृत्रासुरलाई वीरगति दिने, मारेको सूचना गर्ने भएका, लिङ्ग भनेको सूचक, त्यस्ता जो वेद मन्त्रहरू छन् ती वेद मन्त्रहरूद्वारा देवराजेन्द्रको महिमा गाउनुभयो। सबैले पुष्पवृष्टि गर्नुभयो। अनि वृत्रासुरको शरीरबाट निक्लेको आत्मज्योति सबैले देख्दा देख्दै भगवानका लोक वैकुण्ठमा अलोकम अकारवाच्यस्य नारायणस्य लोकम समपद्यत भनेको वैकुण्ठमा गयो आत्मज्योति भन्ने हामीले हिजो अनुसन्धान गरेका थियौँ। अब 13औं अध्याय, 13औं अध्यायबाट अगाडि हामी प्रारम्भ गर्नेछौँ। अथ त्रयोदशोऽध्यायः श्री शुक उवाच। भगवान व्यासनन्दन श्री शुकदेव स्वामीजीले अगाडि राजर्षि परीक्षितलाई आज्ञा गरिबक्सिन्छ। हे राजन, वृत्रे हते त्रयो लोका बिना शक्रेण भूरिद सपाला हेभवन सद्यो विज्वरा निर्वृतेन्द्रिया। हे परमदानी, धेरै दिन दान गर्ने भएका हे भूरिद, वृत्रे हते वृत्रासुरले परम पद प्राप्त गरेपछि, वीरगति प्राप्त गरेपछि बिना शक्रेण, शक्रेण बिना देवराजेन्द्रलाई छोडेर सपाला लोका सद्यो विज्वरा निर्वृतेन्द्रिया हि अभवन। अर्थात् लोकपाल सहित सबै जनहरू, सबै लोकहरू तत्काल नै विज्वराह चिन्ताले रहित र आनन्दयुक्त भए। कुनै प्रकारको मनस्ताप रहेन, मनस्तापले रहित र अनि निर्वृतेन्द्रिया सुखी चित्त भएका भए। अभवन हि हेभवन निश्चय नै भए। किनभने देवराजेन्द्रलाई त ब्रह्महत्याको पीर परिहाल्यो। देवर्षि पितृभूतानि दैत्या देवानुगा स्वयं प्रतिजग्मु स्वधिष्णानि ब्रह्मेशेन्द्रादयस्ततः। ततः त्यसपछि वृत्रासुरले वीरगति प्राप्त गरेपछि त्यस स्थानबाट देवर्षि पितृभूतानि देवताहरू पितृहरू र अन्य जो जनहरू हुन् जसले त्यो घोर सङ्ग्रामको दर्शन गरेका थिए, कोही त्यहीँ सहभागी भएका थिए, कोही टाढाबाट हेरेका थिए, ती सबै र दैत्या देवानुगा कतिपय दैत्यहरू अनि देवताहरूका पछि लाग्ने भएका गन्धर्वादयश्च गन्धर्वादीहरू पनि त्यस्तै ब्रह्मेशेन्द्रादय ब्रह्माजी, ईशा भनेको भोले बाबा शङ्कर, अनि इन्द्र भनेको इन्द्र त त्यहाँबाट जानुभएको छैन तर त्यहाँ हुनुहुन्छ। त्यस हुनाले अर्थात् एउटा गन्तव्य प्राप्त गरेको अनुभव भएको हुनाले इन्द्र पनि स्वधिष्णानी प्रति स्वयं जग्मु आफ्ना आफ्ना ठाउँमा गए। त स्वयं जग्मुको अर्थ किन देवराजेन्द्र अन्य मनस्क हुनुहुन्छ भने विजयलक्ष्मी प्राप्त गरेर पनि तेजोवध भएको छ ब्रह्महत्याले गर्दा। परम ज्ञानी भागवतको महाभागवत हुनुहुन्छ, वृत्रासुर, यिनको वध गरेमा यो कस्तो धर्म होला यो रणभूमिमा पुत्रले पितालाई पनि मार्ने, यस्तै केही सोचेर अत्यन्त खिन्न मन भएका, अन्य मनस्क भएका, त्यस्तो मानसिकतामा पनि छैनन्। त्यस हुनाले देवराज इन्द्रलाई नसोधिकन स्वयं स्वदेशनानी प्रति जगमा आफ्ना आफ्ना ठाउँमा सबै गए। अर्थात् देवराज इन्द्र हामी गयौँ है पनि नभनिकन गइबक्सियो। त्यो देवराज इन्द्र त्यस सुन्ने मानसिकतामा नै हुनुहुन्थेन। इन्द्र कति बेला जानुहुन्छ त? इन्द्र त्यो ब्रह्महत्याले अभिभूत भएको हुनाले ब्रह्महत्या नाश गर्नको लागि अश्वमेध यज्ञ गराउनुहुन्छ ऋषिहरूले, अनि निष्पाप भएर इन्द्रो महानाश विधूत पाप अगाडि आउँछ। अनि बल्ल देवराज इन्द्र आफ्नो लोक सुधर्मा सभा अर्थात् स्वर्गमा प्रस्थान गरिबक्सिन्छ। राजोवाच, राजर्षि परीक्षितले अगाडि सोधिबक्सिन्छ, सबै सुखी भए, इन्द्रलाई किन दुःख भयो त? इन्द्रस्य निर्वृत्तेर् हेतुं श्रोतुमिच्छामि भो मुने येनासन् सुखिनो देवा हरेर् दुःखं कुतो भवत्। हे भगवान, इन्द्रस्य देवराज इन्द्रको अनिर्वृत्तेर हेतुं श्रोतुम इच्छामि भो मुने, हे महामुनि सुखदेव स्वामीजी महाराज, इन्द्रलाई अनिर्वृत्तेर हेतु, इन्द्रलाई दुःख हुने कारण के हो त? अनि जुन वृत्रासुरको नाश गर्नाले येन वृत्रासुर वधद्वारा देवा सुखिनः आसन, सबै देवताहरू सुखी भए, तर हरेर दुःखम कुतो भवत्, हरिलाई किन दुःख भयो? हरि भनेको यहाँ देवराज इन्द्र। हरि शब्दका धेरै अर्थ छन्। हरि भनेको सूर्य, हरि भनेको बाँदर, हरि भनेको भ्यागुतो, हरि भनेको विष्णु, हरि भनेको इन्द्र, हरि भनेको के अरे कपडा बुन्नेवाला, हरि भनेको घोडा, हरि भनेको सिंह, हरि भनेको चन्द्रमा, हरि भनेको यमराज। यी अर्कमर्कट मण्डूक विष्णु वासव वायव तुरङ्ग सिंह सीतांशु यमाश्च हरयो दश। त्यही हुनाले हरि आए, हरि डर गए, हरि गए हरि के पास, हरि जा हरि में मिल गए, हरि हो गए उदास। हरि आए, हरिको अर्थ सर्प पनि, सर्प आएको देखेर हरि डर गए भनेको भ्यागुतो डरायो। अनि हरि भनेको त्यो भ्यागुतो, हरि हरि गए हरि के पास, जलको पासमा गयो, पानीको नाम पनि हरि। हरि भनेको भ्यागुतो हरिमा मिल गए, पानीमा मिल्यो, पानीमा पस्यो भ्यागुतो, अनि हरि हो गए उदास। आफ्नो शिकार फुत्केको देखेर सर्प उदास भयो भनेर त्यस्ता अनेकार्थक शब्दको प्रयोग गर्दछन्। त एउटै शब्दले अनेक अर्थ बताउँदछ। त्यस हुनाले हरे भनेको देवराज इन्द्रलाई कसरी दुःख भयो सोधिबक्सियो। राजर्षि परीक्षितजीले भगवान श्री सुखदेवजीले आज्ञा गरिबक्सिन्छ। श्री शुक उवाच वृत्र विक्रम संविघ्नाः सर्वे देवाः सहर्षिभिः तद्वधायार्थयन्निन्द्र निद्रं नैच्छद भीतो बृहद्वधात्। यसभन्दा पहिले विश्वरूपको बदले भयभीत भएका देवराज इन्द्रले यसपालिमा जब सबैले वृत्रासुरलाई मार्नुहोस् हजुरले भन्दा मार्न चाहनु भएन। वृत्रासुरको वधको हाल के हुन्छ मलाई, त्यो ब्रह्महत्याले मेरो के गति हुन्छ, विश्वरूपको जो हत्या गरेँ त्यसको मैले कष्ट भोगिराखेको छु भनेर मान्नु भएन अरे। वृत्र विक्रम संविघ्न, वृत्रासुरको पराक्रमद्वारा उसको अत्याचारद्वारा भयभीत भएका जो सर्वे देवा सबै देवताहरू सहर्षि ऋषि महर्षिहरू सहित भएर आएर तद्वधार्थाय, तत् भनेको त्यो वृत्रासुरको वधार्थाय वधको लागि इन्द्रम अर्थयन तद्वधाय, त्यसलाई वधको लागि इन्द्रम अर्थयन इन्द्रलाई प्रार्थना गरे। तर बृहद्वधात् भीतः नैच्छत, विश्वरूपको वधले भयभीत भएका उनले देवराज इन्द्रले विश्वरूपको भय ब्रह्महत्याको जो अपराध छ त्यहाँभन्दा भयङ्कर अपराध यो वृत्रासुरको ब्रह्महत्याले मलाई हुन्छ भनेर नैच्छत चाहनु भएन। वृत्रासुरको वध गर्न उहाँले चाहनु भएन देवराज इन्द्रले। इन्द्र उवाच, के भनिरहेको छ त इन्द्रले? स्त्रीभू जलद्रुमैरेनो विश्वरूप वधोद्भवम विभक्तम अनुगृह्णद्भिर्वृत्रहत्याम कुमार्ज्म्यहम। हे सज्जन महानुभाव हो, हजुरहरूले वृत्रासुरलाई वध गर्नको लागि आज्ञा गरिबक्सिँदैछ। यसलाई वृत्रासुरको वध गरेर कसलाई कहाँ बाँड्ने, त्यो पाप मैले कसरी पखाल्ने? विश्वरूपको वध गरेर लागेको जो कठोर ब्रह्महत्या हो त्यसलाई स्त्री भू जल द्रुमै, स्त्री भू जल अनि वृक्ष यी चारहरूलाई बाँडेर हजुरहरूले मलाई अनुग्रह गरिबक्सियो। तर यो वृत्रहत्याको जो ब्रह्महत्याको दोष हुन्छ त्यसलाई मैले कहाँ कुमार्जम्यहम कहाँ पखाल्छु?
धूपं दीपं समर्पयामि।
अनुगृह्णत भी ममा कृपा गर्दै हजुरहरूले जो विश्वरूप वधोद्भवम एन विश्वरूपको वधद्वारा उत्पन्न भएको एन भनेको त्यो पापलाई ब्रह्महत्यालाई स्त्री भू जल द्रुमै स्त्रीलाई बाँडेर पृथ्वीलाई बाँडेर जललाई बाँडेर अनि वृक्षलाई बाँडेर चार भाग विभाग गरेर म ब्रह्महत्यादेखि मुक्त भएँ।
ओम
विभक्तम भने बाँडी बक्सियो हजुरहरूले भने वृत्रहत्याम वृत्रासुरको हत्याको जो घोर पाप हो यसलाई मैले क्व कहाँ अहम मार्जमी कहाँ गएर मैले पखाल्छु, कहाँ मार्जन गर्छु, मैले यो पापलाई कहाँ धुन्छु? यस प्रकारले देवराजेन्द्रले सोधेपछि
ओम सामनो पराय
बताइबक्सिन्छ अगाडि। श्री शुक उवाच ऋषयस्तदुपाकर्ण महेन्द्रम इदमब्रुवन् याजयिष्याम भद्रम ते हयमेधेन मास्म भई।
मूर्ध्नि
हजुर नडराउनुहोस्, हामीहरूले
रावण
अश्वमेध यज्ञ गरेर हजुरको यो पाप पनि पखालिदिन्छौँ भनिबक्सिन्छ। ऋषय सबै ऋषिहरूले तदुपाकर्ण देवराजेन्द्रको यो वचनलाई सुनेर
ओम वाम लक्ष्मी
महेन्द्रम देवराजेन्द्रलाई इदम अब्रुवन यो भनिबक्स्यो कि हे राजन, हे देवराज, मास्म भई हजुर नडराई बक्स्योस्, ते भद्रम हजुरको कल्याण हुनेछ। हयमेधेन याजयिष्याम अश्वमेध यज्ञद्वारा भगवान श्रीमन्नारायणको हामीहरूले गुणगान गर्नेछौँ, भगवानको समाराधना गर्नेछौँ। भगवानको समाराधनाद्वारा सारा पाप नाश हुन्छ। त्यसो हुनाले हयमेधेन अश्वमेध यज्ञका हजुरलाई कर्ता बनाएर याजयिष्याम हजुरले भगवान हामीले हजुरलाई भगवानको समाराधना गर्ने कार्यक्रममा नियुक्त गर्नेछौँ। त्यस हुनाले मासमा भई हजुर नडराई बक्स्योस्। ते भद्रम हजुरको मङ्गल नै हुनेछ, कल्याण हुनेछ भनेर मा भैसीलाई यहाँ आर्ष प्रयोग मा भई के गर्छौँ त हामीले? हयमेधेन पुरुषं परमात्मानमीश्वरं इष्ट्वा नारायणं देवं मोक्षसेपि जगद्वधात्। एउटा वृत्रासुरको कुरा गरिबक्सिन्छ। सारा जगतको वध गरेर पनि भगवान नारायणको भने त्यस्तो परिस्थितिमा रणभूमिमा विपक्ष भएर अधर्मको पक्षधर भएर आएका व्यक्तिलाई हजुरले सबै संसारलाई मारे पनि भगवान नारायणको उपासना गरेर हजुर पापदेखि मुक्त हुनुहुन्छ भने एउटा वृत्रासुरको वधदेखि किन डराउनु पर्यो? त्यस हुनाले हयमेधेन अश्वमेध यज्ञका निमित्तद्वारा परमात्मानं सबैका अन्तर्यामी ईश्वरम सर्वजगन नियन्ता पुरुषम सबैका हृदयमा शयन गरिबक्सिने भएका अर्थात् पुरुषम
भवन्ति रोगाः सत्यं पुरुषार्थं
परम उदार धेरै अनन्त दिने भएका नारायणम देवम जो भगवान नारायण देव भई बक्सिन्छ उहाँलाई इष्टवा भनेको उहाँको यजन गरेर भगवानको यज्ञका बहानाले भगवान श्रीमन नारायणको समाराधना गरेर जगत बधादपि मोक्षसे सारा जगतको वधबाट मुक्त हुनुहुन्छ भने हजुरलाई के डराउनु पर्यो भनेको नाम्नोरि यावती शक्ति पाप निर्हरणे हरे तावत् कर्तुम समर्थो न पातकम पातकी जनः।
नारायण।
विष्णु पुराणमा बताएको छ भगवानको नाममा यति शक्ति छ कि त्यो शक्ति बराबरको पाप त कुनैले पनि गर्न सक्दैन। भनेको अर्थ, यसको अर्थ यो होइन कि भगवानको नाममा पाप नाश गर्ने सामर्थ्य छ भन्दै पाप गर्दै जाने, नारायण नारायण भन्दै जाने, त्यस्तो होइन नि। अज्ञानद्वारा भएका सारा पापलाई भगवान श्रीमन नारायणको एक मात्र एक पटक उच्चारण गरेको श्रीनामले सारा पाप नाश गरिदिन्छ। त्यसपछिको नामले के गर्ने त? त्यसपछिका नामले सबै पाप नाश गरिदियो एकैपटकको नामले। त्यसपछिका नामले बार हुन्छन्, आवरण हुन्छन्, भक्तका लागि पाप आउन दिँदैन। त्यसो हुनाले ब्रह्मः पितृहा गोघ्नो मातृहा चार्यः भगवान स्वादः पुल्कसको बापी शुद्धेरन यस्य कीर्तनात्। जस भगवान श्रीमन्नारायणको श्रीनामलाई कीर्तन गर्नाले भगवानलाई प्रसन्न पार्नको लागि यज्ञ वै विष्णु भनेको छ। भगवान नारायण यज्ञ हो। त्यो यज्ञका माध्यमले भगवानको समाराधना गर्नाले हे देवराजेन्द्र, ब्रह्मा ब्रह्मघाती, पितृहा पितृघाती, गोघ्न गोघाती, मातृघाती मातृहा मातृघाती, आचार्य आचार्यघाती इत्यादिको अघवान, यी सबै पापले युक्त भएको व्यक्ति। त्यति मात्र होइन, स्वाद पुलकसको बापी, स्वाद भनेको चाण्डाल कुकुर पकाएर खाने, त्यस्तै पुलकस अर्को निज जाति, यिनी पनि पाप जाति पनि यस्य कीर्तन, जुन भगवानको श्रीनामको कीर्तन गर्नाले शुद्धेरन शुद्ध हुन्छन् भने हजुर किन डराउनुहुन्छ? यो वृत्रासुर लोककण्टकलाई बाटाबाट किनारा लगाइदिई बक्सियोस्, यिनलाई वीरगति दिइबक्सियोस् भनेर यस प्रकारले उनीहरूले अनुरोध गरे। तमस्वमेधेन महामखेन श्रद्धान्वितोस्माभिरनुष्ठितेन हत्वापि सब्रह्म चराचरम त्वं न लिप्यसे किम खल निग्रहेण। हेर्नुहोस् हजुर, श्रद्धान्वित श्रद्धाले युक्त भएका हजुर हामीले भनेको कुरालाई विश्वास गरेर श्रद्धाले युक्त भएका हजुरले अस्माभि अनुष्ठितेन, हामीहरू ब्राह्मण भएर अनुष्ठान गरिएको, हामीले हजुरद्वारा अनुष्ठान गराइएको महामखेन यो महान यज्ञद्वारा, अश्वमेध यज्ञद्वारा, अश्वमेधेन अश्वमेधद्वारा तम इष्ट्वा त्यस्ता भगवान नारायणको
नारायण चन्दनं समर्पयामि।
उपासना गरेर सब्रह्म चराचरम अपि हत्वा माने ब्राह्मण सहित सारा चराचरलाई अब परिस्थितिवश मारे पनि नलिप्यसे हजुर पापद्वारा लिप्त हुनुहुन्न भने किम खल निग्रहण, यो दुर्जन देव द्विजहरूको कण्टक भएका यिनलाई संहार गरेर देव विरोधीलाई सङ्ग्रह गरेर के अरे संहार गरेर हजुरलाई के पाप लाग्छ र लाग्दैन। त्यसो हुनाले त ब्रह्महत्या ठुलो दोष हो। त्यस हुनाले ब्रह्महत्या सहित अरूलाई पनि नाश गरेर अरूको वध गरेर पनि हजुरलाई पाप लाग्दैन भगवानको उपासना गर्नाले।
इन्द्रभूतानां तानि उपसयति। ॐ
श्री शुक उवाच। अब अगाडि सुखदेव स्वामीजीले प्रसङ्ग जोडी बक्सिन्छ। एवं सञ्चोदितो विप्रैर्मरुत्वान् अहनद रिपुं ब्रह्महत्या हते तस्मिन् आससाद वृषा कपिम। एवं विप्रैः संचोदितः मरुत्वान्, यस प्रकारले विप्रैः ब्राह्मण देवताहरूद्वारा संचोदितः प्रेरित भएका मरुत्वान देवराज इन्द्रले रिपुम अहनद वृत्रासुरलाई, शत्रु जो वृत्रासुर हो उसलाई अहनद भनेको संहार गरिबक्स्यो।
अलङ्कार
अनि तस्मिन हते ती वृत्रासुरलाई मार्दा बित्तिकै वृषाकपिम भनेको देवराज इन्द्रलाई ब्रह्महत्या आशसाद, ब्रह्महत्याले आक्रमण गर्यो, ब्रह्महत्या लाग्यो उनलाई,
अलङ्कार प्रिय शिव, जलधार प्रिय शिव,
उनको पछि पछि ब्रह्महत्या लागिन्।
ब्राह्मण भोजन प्रिय।
तयेन्द्रः स्मा सहत्तापं निर्वृत्तिर्नामुमा विशत ह्रीमन्तं वाच्यतं प्राप्तं सुखयन्त्यपि नो गुणाः।
ध्यान पुरुषोत्तम
तया
माल्यादि
इन्द्रः देवराज इन्द्र जो छन्, तया भनेको त्यो ब्रह्महत्याद्वारा हुने भएको जो ताप हो त्यस तापम तापलाई असहज सहन गरिबक्स्यो र पनि, असहजमा सहन गर्दा हुनुभयो र पनि त्यो ब्रह्महत्यालाई सहन गरेको हुनाले, ब्रह्महत्याले अभिभूत भएको हुनाले, ब्रह्महत्याले ढाकिएका हुनाले अमुम निर्वृत्तिम नाविशत, देवराज इन्द्रलाई सुख भएन, आनन्द भएन, अर्थात् अत्यन्त दुःख मात्रै प्राप्त भयो। अब जब वृत्रासुर नै मर्यो, उहाँलाई किन धैर्य भएन, किन शान्ति भएन भन्दा उहाँलाई त्यो लज्जा भयो। अरूले भने हेर हेर ब्रह्महत्यारा हो, कतिपयले भन्छन् नि त, दैत्यहरूले नि भन्छन् हेर यो ब्रह्महत्यारा भन्छन्। त्यसो हुनाले ब्रह्महत्यारा हुँ भन्ने भित्र मनमा भएर हिरिमन्तम लज्जाले युक्त भएका अनि अरूले वाच्यताम निन्दा गर्ने भएका, त वाच्यताम प्राप्तम निन्दाको पात्र भएका यिनलाई गुणाः तिनलाई धैर्य आदि गुणले पनि न सुखयन्ति, गुणाः अपि न सुखयन्ति, उनलाई धैर्य आदि गरेका गुणले पनि सुख बनाए, सुखी बनाएनन्, दुखी हुनुभयो। त्यसो हुनाले यो संसारको परिपाटी हो। निन्दा गर्ने व्यक्तिले के न्यु पाउँ कनिका बुकाउँ भने चाहिँ बस न्यु माने एउटा एउटा न्यु खोजेर त, एउटा बहाना खोजेर त मान्छेले निन्दा गर्छन् भने त्यहाँ त निन्दा किन गर्दैनन् त? घोडामा चढेर हिँड्दा पनि निन्दा गरे, घोडामा डोर्याएर हिँड्दा पनि निन्दा गरे, बाउलाई चढाएर हिँड्दा पनि निन्दा गरे, छोरोलाई चढाएर हिँड्दा पनि निन्दा गरे, बाउ छोरा चढ्दा पनि निन्दा गरे, दुइटै ओर्लेर घोडालाई डोर्याएर हिँड्दा पनि निन्दा गरे।
नमस्करोमि।
त्यस्तै चाहिँ त्यसो हुनाले देवराजेन्द्रलाई शान्ति भएन। त्यति मात्र भएर के देख्नुहुन्छ त? ताम ददर्शानुधावन्तीम चाण्डालीमिव रूपिणीम जरया वेपमानाङ्गीम यक्ष्मग्रस्ताम असृक्पटाम। यस्ती ब्रह्महत्यारी
ओम शेषाय सर्वराजा
माने क्षयरोगले युक्त भएकी चाण्डालीम इव रूपिणीम मानव मूर्तिमान चाण्डाली जस्तै,
ओम गरुडाय नमः।
जरया वेपमानाङ्गीम वृद्धावस्थाले थरथर थरथर काँप्दैछ शरीर जसको,
ध्यान आसनाथ पुष्पमस्ते अर्घ्य पादे पादे मुखे
यक्ष्मग्रस्ताम भनेको यक्ष्मरोग टिबी क्षयरोगले ग्रस्त भएकी, असृकपटाम रगतै रगत लागेको अत्यन्त फोहोरो कपडाले बेरिएकी,
कुमाराभ्याम ओम कुमार भवन्तं ध्यान आसनाथ पुष्पमस्ते अर्घ्य पादे पादे मुखे
ताम अनुधावन्तीम ददर्श, ती ब्रह्महत्याले उनको पिछा गरेको, उनको पछि पछि लागेको, ल्याप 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 जिब्रो चाट्नलाई जिब्रो अगाडि बढाए झैँ गरेर अनुधावन्तीम उनको पछि पछि लागेकी त्यस्ती ब्रह्महत्यालाई देवराज इन्द्रले ददर्श देखिबक्स्यो। कस्ती छन् त तिनी? विक्रिय परितान केशान तिष्ठ तिष्ठेति भाषिणीं मीनगन्धी असुगन्धेन कुर्वतीं मार्गदूषणम। मरेको माछाको दुर्गन्धी आइराखेको छ जसको शरीरबाट। विक्रिय परितान केशान, पाकेका केशलाई जताततै माने छिरालेर, केशलाई फुकाएर, केश बन्धनलाई फुकाएर जताततै जिङ्ग्रिङ्ग कपाल बनाएर, परितान केशान विक्रिय पाकेका सेता केशहरूलाई जताततै फिजारेर, अनि तिष्ठ तिष्ठेति भाषिणी देवराजेन्द्रलाई पर्खी, तँलाई ब्रह्महत्यारा पर्खी पर्खी भन्दै उनलाई भयभीत गराउँदै उनको पछि पछि मीनगन्धी असुगन्धेन मरेको माछाको दुर्गन्धले युक्त भएकी कुर्वतीम मार्गदूषणम, सारा मार्गमा त्यसको दुर्गन्ध फैलाएर वातावरण दूषित गर्दैछदी त्यस्ती ती ब्रह्महत्यालाई इन्द्रले ददर्श देखिबक्स्यो। देवराज इन्द्र तिनदेखि मुक्त बाँच्नको लागि, तिनदेखि छुटकारा पाउनको लागि नभो गतो दिशः सर्वाः सहस्राक्षो विशाम्पते प्रागुदीचिं दिशं तूर्णं प्रविष्टो नृपमानसम्। हे विशाम्पते, हे राजन, हे नृप, हे महाराज, नभोगतः सहस्राक्ष, सहस्राक्ष देवराज इन्द्रले त्यो ब्रह्महत्यालाई मूर्तिमान अत्यन्त भयंकर दुर्गन्धले युक्त भएकी घिन लाग्दी ती ब्रह्महत्या पछि पछि आएको देखेर देवराजेन्द्र नभोगतः आकाशमा गई बक्स्यो। सर्वा दिशः गतः सहस्राक्ष भनेको सहस्राक्ष हजारौं आँखा भएका देवराजेन्द्र नभोगतः आकाशमा जानुभयो। सर्वा दिशश्च गतः सबै दिशातिर नि दौडनु भयो, तर
ओम स्वां विष्णुतीर्थाय दिक्पालः
उहाँलाई शान्ति भएन, जहाँ गए पनि शान्ति भएन। अनि प्रागोदिचम दिशम तूर्णम अत्यन्त शीघ्रताका साथमा प्रागोदिचिम दिशम भने पूर्व र उत्तरको ईशान दिशामा
ओम
तूर्णम झट्टै गएर नृपमानसम मानसम प्रविष्ट मानसरोवरमा प्रवेश गर्नुभयो।
ओम वाहनाय महाविष्णुस्ताख्याय
त्यहाँ मानसरोवरमा कमलनालको भित्र प्रवेश गर्नुभयो। सावसत पुष्करनाल तन्तुन अलब्ध भोगो यदिहाग्निदूतः वर्षाणि सहस्र मलक्षितोऽन्तः सचिन्तयन ब्रह्म बधाद विमोक्षम। स देवराजेन्द्र जो यद यह अग्निदूत, जो यहाँ जसका भान्से अग्निदेवता भइबक्सिन्छ, त्यस्ता देवराजेन्द्र यह भनेको त्यस मानसरोवरमा पुष्करनाल तन्तुन कमलको नालभित्रको साना सेता धागाभित्र ब्रह्महत्याले नदेखोस्, कसैले देखेर मलाई निन्दा गर्न नपाउनु भएर हिरी जो हो लोक लज्जा बडा डर लाग्दो हुन्छ। पुष्करनाल तन्तुन त्यसको तन्तुमा सहस्रम हजारौं वर्ष आवसत बस्नुभयो। अर्थात् कमलका तन्तुभित्र अति सूक्ष्म रूप धारण गरेर त्यहाँ रहनुभयो। कस्ता इन्द्र अलक्षित, कसैले नदेखिने गरी। किन? ब्रह्महत्याले आएर आक्रमण गर्छ भनेर ब्रह्महत्यासँग डराएर अरूसँग पनि निन्दादेखि डराएर अदृष्ट रूपमा अलक्षित नदेखिने गरी जो अग्निदूत अग्निद्वारा ओम त्रातारमिन्द्र ममितारमिन्द्र गुङ हवे हवे ओम इन्द्राय देवराजाय सायुधा सदक्तिया सपरिवाराय भवत्पासदाय नमः स्वाहा भनेर इन्द्रलाई दिएको अग्निमा हवन गरेको चिजलाई अग्नि देवताले लगेर दिनुहुन्थ्यो, भान्सी बाजे भएर देवराज इन्द्रलाई पुर्याउनुहुन्थ्यो। त्यस्ता अग्निदूत जो यज्ञको भाग इन्द्रलाई पुर्याउनेवाला जसका अग्नि नै दूत भई बक्सिन्छ,
सौभाग्यलक्ष्मी नमः। ओम
त्यस्तो भएर पनि आज अलब्ध भोग,
ओम भोगलक्ष्मी नमः। ओम वीराय नमः। ओम कोमलसाय नमः। ओम
कुनै प्रकारको भोग प्राप्त गर्न सक्नु भएको छैन।
ओम विष्णवे नमः। ओम त्रिविक्रमाय नमः। ओम मधुसूदनाय नमः। ओम वामनाय नमः। ओम श्रीधराय नमः। ओम ऋषिकेशाय नमः। पद्मनाभाय नमः। ओम दामोदराय नमः।
त्यहाँ त्यो ब्रह्महत्याको पापलाई नाश गर्नको लागि त्यो अत्यन्त सूक्ष्म रूपले रहेर भगवत ध्यान उपयोगी चिन्तनमा रहनुभयो,
ओम सारंगाय नमः।
तपस्यामा रहनुभयो।
ओम पार्थाय
अब खानपानतिर उहाँको चिन्तै भएन।
श्रीमते विश्वसेनाय नमः। इंद्राय नमः। अग्नये नमः। यमाय नमः। नृत्याय नमः।
त्यस्तो
वरुणाय नमः। वायवे नमः। सोमाय नमः। ईशानाय नमः। ओम दण्डाय
सचिन्तयन ब्रह्मपदात् विमोक्षम,
नमः। वीर्याय नमः। धात्रे नमः। धात्रे नमः। गरुडाय नमः। बकुलाय
यत किन खानु भएन भन्दा ब्रह्मपदात् विमोक्षम चिन्तयन
विमलाय नमः। गिरियाय नमः। प्रदक्षिणे नमः। ज्ञानाय नमः। प्रभुवे नमः। सत्याय नमः। ईशानाय नमः। योगाय नमः। अपाय नमः।
अन्तः आवसत।
धराय नमः। प्रणाय नमः। प्रदुषाय नमः। प्रभाताय नमः। अनंताय नमः। कामासुराय नमः। कपिकाय नमः। कुबेराय नमः।
बस ब्रह्मपददेखि मुक्तिलाई इच्छा गर्दै त्यही कमलनालको श्वेत तन्तुभित्र केही पनि नखाइकन ब्रह्महत्याबाट कसरी मुक्त भइन्छ त? अघि नै बताएका थिए भगवानको नामले, अनि त्यही भगवत ध्यान गरेर रहिबक्सियो।
महापुराणाय नमः। ओम
देवराज इन्द्रको अनुपस्थितिमा फेरि स्वर्गको राज्य कसले सम्हाले त? अराजक भएन भन्दा एउटा आए हुस्सु तावत् तृणाकम नहुषः ससास विद्या तपो योग बलानुभाव ससम्पदैश्वर्य मदान्ध बुद्धिर नीतस्तिरश्चाम गतिमिन्द्र पत्न्या।
पराशराय
जबसम्म देवराज इन्द्र ब्रह्महत्याले तिरस्कृत भएर मानसरोवरको कमलनालको श्वेत तन्तुभित्र सूक्ष्म रूप धारण गरेर सबै भोग परित्याग गरेर भगवत चिन्तन गरेर रहनुभयो, देवराज इन्द्रको अनुपस्थितिको अवस्थामा त्यति बेला तावत त्यति बेलासम्म तृणाकम भनेको स्वर्गका राजा को भए त? तृणाकम भनेको
ओम दक्षिणां समर्पयामि।
माने कम
दीपनारायणाय नमः।
न कम
श्री विश्वक्सेनाय नमः।
अकम,
ओम सर्वेभ्यो
जहाँ सुख छैन त्यसको नाम हो अकम। न अकम भनेको जहाँ दुःख छैन अर्थात् सुख, त्यस्तो नाक भनेको भोग देश, पुण्य भोग गर्ने देश। के हुन्छ ती भन्दा तीनटा त्रिनाकम णत्व भयो त्रिनाकम, अर्थात् स्वर्ग मर्त्य रसातल। यी त्रिलोकीको राजा देवराज इन्द्रको अनुपस्थितिमा यिनी भए। अर्थात् त्रिनाकम भनेको तीनटा सुखका स्थानमा तेस्रो नाक भनेको स्वर्ग, त्रिनाकम तेस्रो लोक अर्थात् स्वर्गलाई कसले शासन गरे भन्दा विद्या तपोयोग बलानुभाव, विद्याको तपस्याको योग बलको प्रभावले त्यो लोकपालन स्वर्गलाई पालन गर्ने सामर्थ्य भएका नहुषः, जो नहुष हुन् उनले ससास शासन गरे। तर उनले शासन गरेपछि फेरि उनले राज्य त छोडेनन् नि, कसरी फेरि देवराजेन्द्रले उनलाई प्राप्त गर्नुभयो भन्दा त्यस्तै भयो। व्यक्तिले पाएको पदमा अहंकार गर्यो भने पद प्रतिष्ठा समय शक्ति सम्पत्तिको दुरुपयोग गरेपछि पतन हुन्छ। ससम्पद ऐश्वर्य मदान्ध बुद्धि, स्वर्गको सम्पत्ति ऐश्वर्य मदले अन्धबुद्धि भएका त्यक्त मर्यादा साधु सन्त महात्मा वैष्णव ब्राह्मणहरूको मर्यादा नगर्ने भएका विषय लम्पट काम लम्पट पतिव्रता नारीको परनारीहरूको अनादर गर्ने भएका यस्ता व्यक्तिलाई इन्द्रपत्न्या तिरस्ताम गतिम नीतः, इन्द्रकी पत्नी शचीका माध्यमले उनलाई बस सर्पयोनिमा पुर्याइदिनु भयो ऋषिहरूले। तावत त्यति बेलासम्म देवराज इन्द्र मानसरोवरको कमलनालको तन्तुभित्र सबै ऐश्वर्य भोग त्याग गरेर रहेका बेलामा इन्द्रको अनुपस्थितिमा एउटा विद्या तप योग बलको प्रभावद्वारा स्वर्गको पालन गर्ने सामर्थ्य राख्ने अहंकार गर्ने भएका एउटा नहुष भनेको नहुषले स्वर्गलाई सशास शासन गरे। स ती जो नहुष हुन् कस्ता भए त सम्पद ऐश्वर्य मदान्ध बुद्धि, स्वर्गको सम्पत्ति ऐश्वर्यको मदमा यति अन्धा भए कि बुद्धि पनि विवेक शून्य भइन्, अन्धा बुद्धि भइन्। त्यस अवस्थामा स्वर्गमा गएर उनले के भने, जब म स्वर्गको राजा इन्द्र भएर आएपछि तिमी मेरी इन्द्राणी भयौ, त्यस हुनाले तिमीले मेरो सेवा गर, यस्तो भन्यो उसले। भनेपछि उनी बडा धर्म सङ्कटमा परिन्। ऋषिहरूलाई उनले प्रार्थना गरिन्, भगवान यो दुष्टको दृष्टिबाट दासीलाई बचाइबक्सियोस्। भनेपछि ठिकै छ, तिनले त्यसो भन्छन् भने हजुरले के भन्नु भने सप्तर्षिहरूले ब्राह्मणहरूले तिमीलाई बोकेर पालकीमा बोकेर लिएर आउनु, अनि मैले तिमीलाई स्वागत गर्छु भन्नु, अगाडि उपाय हामीले गर्नेछौँ। त्यसपछि त्यही हुकुम गर्यो, राजा भयो के अरे, हिँड, मलाई शची इन्द्राणीले स्वागत गर्नको लागि प्रतीक्षा गरेकी छन्, तिमीहरूले मलाई पालकी बोकेर लिएर हिँड। ब्राह्मणका काँधमा, ब्राह्मणले बोकेको पालकीमा बसेर, ऋषिहरूले ब्रह्मर्षिहरूले बोकेको पालकीमा बसेर भगवानका भक्तहरू,
ओम विवानाय स्वाहा, ओम समानाय स्वाहा, ओम ब्रह्मणाय स्वाहा, ब्रह्मणे आत्मानं स्वाहा।
भगवानका भक्त विप्रा न शूद्रा भगवत भक्ता विप्रा भागवता स्मृता सर्ववर्णेषु ते शूद्रा यही अभक्ता जनार्दने। सबै वर्णमा ब्राह्मणै भए पनि भगवानमा भक्ति छैन, जनार्दन श्रीमन नारायणमा भक्ति छैन भने भगवत भक्ति शून्य भएका ती विप्र पनि चाण्डाल हुन्, शूद्र हुन्। त्यसो हुनाले भगवानका भक्त ऋषिहरू सबै ब्राह्मणहरूले बोकेर लिएर आउनुभयो। त्यो मूर्ख कामान्धो नैव पश्यति, उसले के भन्छ, सर्प सर्प चाँडै हिँड चाँडै हिँड शीघ्र हिँड भनेको सर्प सर्प भन्दा भन्दै लात्ताले जस्तै घोडामा चढेको व्यक्तिलाई घोडालाई अलि चाँडै हिँडाल्न पर्यो भने त्यो गोडाले उता घोडाले यसो हान्छ, त्यस्तै चाहिँ ऋषिलाई, अगस्त्य ऋषिलाई, सप्तर्षिहरूलाई कसैलाई लात्तीले चाँडै हिँड, कस्ता लुरे बाहुन रहेछन्, चाँडै हिँड, बाहुन बाजे यस्तो अपमानजनक शब्द प्रयोग गर्दै व्यवहार पनि त्यस्तै गरे। वाक व्यवहार मात्र नभएर शारीरिक अपमान पनि उनले गरे। लात्तीले चाँडै हिँड भनेपछि मूर्ख कहाँका, जा सर्पो भव, त सर्प भई भन्दा बित्तिकै उन त बस अजिगर भएर पछारिए महात्माहरूको अनादर। त सम्पदैश्वर्य मदान्त बुद्धि स नहुषः इन्द्रपत्न्या तिरस्याम गतिम नीत। इन्द्रकी पत्नीलाई अपमान गरे माने उनलाई उनीप्रतिको दृष्टि राखे, त्यही हेतुले इन्द्रपत्नीलाई प्राप्त गर्नको लागि सप्तर्षिहरूका काँधमा चढेर आउँदा अनि सप्तर्षिद्वारा तिरस्याम गतिम नीत। पतिव्रता नारीको अनादर गर्ने, कुदृष्टि गर्ने, भएन भएर त कामान्धले हामीलाई लात्तीले हान्ने, जा मोरा सर्प भई। बस प्राप्त स्वर्गको ऐश्वर्य पनि तत्काल क्षीण भयो। माथि स्वर्गबाट धड्याम्म पछारिए। हेर्दा त बुद्धि विवेक शून्य भएका अजिङ्गर भएर पल्टे। ततो गतो ब्रह्म गिरोपहूत ऋतम्भर ध्यान निवारिताघः पापस्तु दिग्देवतया हतौजास्तं नाभ्यभूदवितं विष्णुपत्न्या।
ततः यतातिर ब्राह्मणहरूद्वारा सप्तर्षिहरूद्वारा नहुषले कुदो खाए, खौला परे, पतित भए, राज्य भ्रष्ट भयो, स्वर्गको ऐश्वर्य भ्रष्ट भयो, पदच्युत भए। उनी पदच्युत भएपछि ऋतम्भर ध्यान निवारिताघ भने ऋतम्भर भनेको सत्यका रक्षा गर्ने भएका सत्यव्रत भगवान श्रीमन्नारायणको ध्यानद्वारा निवारित हटेको छ अघ पाप जसको त्यस्ता। भगवान श्रीमन्नारायणको ध्यानद्वारा समस्त पाप भने सकिएको छ जसको। ऋतम्भर भनेको सत्यपालक भगवान श्रीमन्नारायणको ध्यान भनेको ध्यानद्वारा निवारित हटेको छ अघ सबै पाप जसको यस्ता। ब्रह्मगिरोपहूतः ब्रह्मगिरा ब्राह्मणका वचनहरूद्वारा अथवा चतुर्मुखका वचनद्वारा या बृहस्पतिका वचनद्वारा अग्निले पठाइएको आहारले निर्वाह गर्ने भएका जो ती ब्राह्मणको वचनद्वारा उपहुता आह्वान गरिएका बोलाइएका जो देवराजेन्द्र गतः स्वर्गमा जानुभयो। किन त्यति बेला ब्रह्महत्याले केही गरेनन् त? दिग्देवतया विष्णुपत्न्या अभितम, दिग्देवता भनेको अर्थात् ईशान दिशाकी स्वामिनी जो विष्णुपत्नी भगवती श्री महालक्ष्मी भइबक्सिन्छ, त्यस्तै भगवती महालक्ष्मीद्वारा अभितम रक्षा गरिएका देवराजेन्द्रलाई, तम देवराजेन्द्रलाई जो ब्रह्महत्याले छुन सकिनन्। कस्ता भइबक्स्यो त? तम तु ती देवराजेन्द्रलाई त जो हतौजाः पापः, जसको सामर्थ्य जुन ब्रह्महत्याको सामर्थ्य क्षीण भइसकेको थियो त्यसले नाभ्यभूत तिरस्कार गर्न समर्थ भएन। त्यो ब्रह्महत्यारूपी पापले देवराजेन्द्रलाई अब विष्णुपत्नी अभितम तम भगवान विष्णुकी पत्नी भगवती महालक्ष्मीले रक्षा गरिएका देवराजेन्द्रलाई ब्रह्महत्याले नाश गर्न भने ब्रह्महत्याले उनलाई तिरस्कृत गर्न अभिभूत गर्न सकिन, ब्रह्महत्यारूपी पापले सकेन। यसको अर्थ ब्रह्महत्यारूपी पापद्वारा देवराजेन्द्रको तिरस्कार हुन सकेन, अर्थात् ब्रह्महत्यारूपी पाप क्षीण भइसकेको छ। हतौजा अर्थात् निस्तेज, क्षीण प्राय, नष्ट प्राय भएको छ। तम च ब्रह्मर्षयोभ्यत्य हयमेधेन भारत यथावत दीक्षाञ्चक्रु पुरुषाराधनेन। हे भारत, हे राजर्षि भरत वंशी, हे महाराज परीक्षितजी महाराज, तम च ती देवराजेन्द्रका समीपमा ब्रह्मर्षय अभ्यत्य ब्रह्मर्षिहरू आएर पुरुषाराधनेन भगवान परमपुरुषोत्तम श्रीमन्नारायणको आराधनाद्वारा अर्चनाद्वारा र जो हयमेध जो अश्वमेध यज्ञ हो त्यसद्वारा यथावत दीक्षान चक्रु तिनी देवराजेन्द्रलाई यथा विधिपूर्वक अश्वमेध यज्ञमा दीक्षित गराएर अश्वमेध यज्ञको कर्ता बनाएर भगवान श्रीमन्नारायणको आराधना गराइबक्सियो। अथेज्यमाने पुरुषे सर्वदेव मयात्मनि अश्वमेधे महेन्द्रेण वितते ब्रह्मवादिभिः। अब ब्रह्मवादिभिः ब्रह्मवेत्ता ब्रह्मज्ञानी ऋषि महर्षिहरूद्वारा वितते भनेको प्रारम्भ गरिएको
शान्तिः शान्तिः।
अत्यन्त विस्तारपूर्वक विधिपूर्वक सविधि सविस्तर प्रारम्भ गरिएको अश्वमेध यज्ञमा महेन्द्रेण देवराजेन्द्रद्वारा सर्वदेवमयात्मनि सबै देवमय सबैका आत्मा भई बक्सिएका सर्वदेवका अन्तर्यामी भगवान श्रीमन्नारायणको पुरुषे भगवान नारायणको इज्यमाने पूजा गर्दा छँदा अथ त्यस भगवत समाराधनाद्वारा सबै त्वाष्टवदो भूयानपि पापचय नृप नीतस्तेनैव भू शून्याय निहार इव भानुना। हे राजन, सबै त्वाष्टवध, त्यो जुन त्वष्टाको वधरूपी ब्रह्महत्या पाप हो, त्यो भूयानपि पाप चाहिँ अत्यन्त डरलाग्दो पापको समूह पनि तेनैव अर्थात् त्यही अश्वमेध यज्ञका माध्यमद्वारा भगवान श्रीमन्नारायणको समाराधनाद्वारा, अर्थात् भगवान श्रीमन्नारायणको समाराधना रूपी सूर्योदयद्वारा भानुना त्यही तेनैव भानुना त्यही भगवत समाराधना रूपी अश्वमेध यज्ञ रूपी सूर्यद्वारा जुन निहार इव शून्याय नीतः, जस्तै सूर्य उदाएपछि तुसारो तुयालो हट्दछ, हुस्सु हट्दछ सूर्यको प्रचण्ड ताप बढ्दै गएपछि, त्यस्तै झैँ भगवान श्रीमन्नारायणको समाराधना गर्ने रूपी सूर्य उदाएपछि बस त्यो सबै अन्धकार समाप्त भयो। त्यो पाप अन्धकार, ब्रह्महत्या रूपी पाप अन्धकार दूर भयो। सूर्योदय भएपछि अन्धकार भागे जस्तै पाप अन्धकार पनि समाप्त भयो। सबाजी मेधेन यथोदितेन वितायमानेन मरीचि मिश्रै इष्ट्वादि यज्ञं पुरुषं पुराणम इन्द्रो महान आस विधूत पापः। स बाजीमेधेन यथोदितेन मरीचि मिश्रै वितायमानेन, स भनेको देवराजेन्द्र, मरीचि मिश्रै मरीचि अत्रि अंगिरा आदि गरेका मरीचि प्रधान प्रमुख ऋषि महर्षिद्वारा वितायमानेन विधान गरिएको प्रारम्भ गरिएको यथोदितेन शास्त्रमा बताए अनुसार विधि यथाविधि गरिएको बाजीमेधेन अश्वमेध यज्ञद्वारा अधियज्ञम पुराणम पुरुषम इष्ट्वा, अधियज्ञम भनेको सबै यज्ञका स्वामी भइबक्सेका, अर्थात् सबै यज्ञका अहम हि सर्वयज्ञानाम भोक्ता च प्रभुरेव च, सबै यज्ञका स्वामी भगवान, त्यस्ता भगवान सर्वयज्ञाधीश्वर पुराणम पुरुषम पुराण पुरुष भगवान नारायणलाई इष्ट्वा भनेको आराधना गरेर इन्द्रः विधूत पाप, देवराजेन्द्र निरस्त पाप भइबक्स्यो। महान आशा सबैद्वारा महान महपूजायम, सबैले पूजा गर्ने योग्य, सबैका समादरणीय, अब देवराजेन्द्र निष्पाप सबैका आदरणीय भइबक्स्यो। यहाँ छैन त कता थियो? पुरुषाराधनेन 18औं श्लोकमा। इदं महाख्यान मशेष पाप्मनं प्रक्षालनं तीर्थपदानुकीर्तनं भक्त्युच्छ्रयं भक्तजनानुवर्णनं महेन्द्र मोक्षं विजयं मरुत्वतः। हे राजन, इदं महाख्यानम यो बडा पवित्र उत्तम जो कथा हो, यो सुन्नाले अशेष पापमनाम प्रक्षालनम सबै पाप स्वरूपको पखाल्ने यो उपाय हो। किनभने तीर्थपदानुकीर्तनम पुण्यकीर्ति भगवान श्रीमन्नारायणको महिमा गाइएको छ, जसमा भक्ति उच्छ्रयम जहाँ भक्तिको वृद्धि हुन्छ, जो भक्तजनानुवर्णनम जो भक्तजनको कथा अनुवर्णन गरिएको छ, जुन प्रसङ्गमा वृत्रासुरको त्यस्तो पवित्र भाव अहम हरे तव पादैक मूल दासानुदासो भवितास्मि भूय इत्यादि, अनि त्यस्ता वृत्रासुरलाई वध गरेर लागेको जो देवराजेन्द्रलाई लागेको ब्रह्महत्या, त्यो ब्रह्महत्यादेखि महेन्द्र मोक्षम, त्यसदेखि मुक्ति र मरुत्वतः विजयम, मरुत्वान देवराजेन्द्रको वृत्रासुरलाई वध गरेर उनले पाएको विजय, यी सबै यी जो पावन चरित्र जसले सुन्दछ भने यस्तो पठेयुराख्यान विदम सदा बुधा शृणन्त्यथो पर्वणि पर्वणिन्द्रियम धन्यम यशस्यम निखिलागमोचनम रिपुञ्जयम स्वस्थयनम तथायुषम। यो आख्यानलाई कस्तो छ? इन्द्रियम पठेयुराख्यान विदम पर्वणि इन्द्रियम, यो इन्द्रियम भनेको इन्द्रियलाई सुख दिने भएको, अर्थात् इन्द्रियको शक्ति बढाउने भएको, या इन्द्रिय भनेको देवराजेन्द्रको सम्बन्धले युक्त भएको यो कथा, जो धन्यम भनेको धन्य बनाउनेछ, धन दिनेवाला छ। यशस्यम भनेको यश बढाउनेवाला छ। निखिलागमोचनम सबै प्रकारका पापलाई नाश गर्नेवाला छ। अनि त्यति मात्र हो र रिपुञ्जयम शत्रुलाई जिताउँदछ यो कथा सुन्नाले, अर्थात् शत्रुमा विजय प्राप्त गरिन्छ। स्वस्थयनम हित गर्नेवाला, कल्याण गर्नेवाला छ। तथा आयुषम त्यस्तै आयु बढाउनेवाला। यस्तो भएको हुनाले अथ त्यही कारणले बुधा बुद्धिमान व्यक्तिहरूले इदम आख्यानम सदा पठेयु, पर्व पर्वमा यो पवित्र कथालाई पर्व पर्वणि पर्वणि प्रत्येक पर्वहरूमा, एकादशीमा, द्वादशीमा, औँसीमा, पूर्णिमामा, सङ्क्रान्तिमा, मसान्तिमा, युगसन्धिहरूमा, युगारम्भ आदिमा, युगादिमा, यस्ता यस्तामा यिनलाई पढ्नु भन्दै श्रीमद्भागवत महापुराणको छठा स्कन्धको 13औं अध्यायले विश्राम लिन्छ। अब चौथो अध्याय पनि थोरै श्रवण गरौँ। यहाँ राजा परीक्षितले सोधिबक्सिन्छ अथ चतुर्दशोध्याय। परीक्षित उवाच रजस्तम स्वभावस्य ब्रह्मन् वृत्रस्य पाप्मना नारायणे भगवती कथमासीत् दृढामति। रजोगुण र तमोगुणले अभिभूत भएका, रजोगुण तमोगुण स्वभाव भएका, वृत्रस्य पाप्मनः पापी स्वभाव भएको वृत्रासुरलाई हे ब्रह्मन, हे भगवान, हे सुखदेव स्वामी महाराज, भगवती नारायणे परम पुरुषोत्तम भगवान नारायणमा कथम दृढामति आसीत, कसरी दृढ स्थिर बुद्धि भयो। त्यस्तो परिस्थितिमा, विकट परिस्थितिमा, रणभूमिमा पनि उहाँले कसरी भगवानलाई बिर्सनु भएन, भगवानलाई कसरी सम्झनु भयो? किनभने देवानाम शुद्ध सत्वानाम ऋषिणाम चामलात्मनाम भक्तिर मुकुन्द चरणे न प्रायणोपजायते। बडा बडा शुद्धमती भएका, शुद्ध सत्वगुणले युक्त भएका देवताहरूलाई, ऋषिहरूलाई पनि अमलात्मनाम ऋषिणाम अपि ऋषिणाम च निर्मल बुद्धि भएका, निर्मल मन भएका ऋषिहरूलाई पनि भगवान मुकुन्दका पाउमा प्रायः अनन्य भक्ति हुँदैन, दैचुर्य भक्ति हुन्छ। उनलाई कसरी भयो? जन्म जन्म मुनि जतन कराही अन्तराम कही आवत नाही। तिनले कसरी मर्ने बेला भगवानलाई त्यस्तरी सम्झे? त्यसो हुनाले शुद्ध सत्वानाम देवानाम अमलात्मनाम ऋषीणाम च मुकुन्द चरणे प्रायण भक्ति न उपजायते। शुद्ध सत्व भएका माने सत्वगुण प्रचुर भएका, अमलात्मनाम भनेको निर्मल अन्तःकरण भएका, देवानाम ऋषिनाम च देवताहरू र ऋषिहरूको पनि मुकुन्द चरणे भगवान मुकुन्दका पाउमा प्रायण भक्ति न उपजायते। प्राय गरेर उनीहरूको भगवानमा अनन्य भक्ति कोही अपवाद रूपमा हुन्छ, प्राय गरेर धेरै जसोमा भगवान मुकुन्दका पाउमा जो मुकुन्दले मुक्ति र भुक्ति दिइबक्सिन्छ त्यस्ता मुकुन्दमा स्थिर बुद्धि हुँदैन। क्षुद्र देवताको उपासना गरेर समय बर्बाद गर्दछन्। बडा बडा ब्राह्मण भएर पनि, सत्वगुण प्रचुर भएको कुलमा जन्मेर पनि देवताहरूमा पनि त्यस्तो प्राय देखिँदैन, कोही कोही हुन्छन् अनि प्राय हुँदैनन्। जो हुन्छन् ती बिरला हुन्छन्। तर यिनमा कसरी आयो? रजोविषम संख्याता पापे पार्थिवेरिय जन्तव तेषां ये केचन हन्ते श्रेयो वै मनुजादय। यह भनेको संसारमा, कर्मभूमि संसारमा जन्तव मनुष्य कति छन् जीवहरू, पार्थिवै समसंख्याता मानो पृथ्वीका कणहरू जस्तै अनन्त जीवहरू छन्, असंख्य जीवहरू छन्, मनुष्यहरू छन्। तेषां ये केचन श्रेयो वै इहन्ते, तेषां तिनीहरूका मध्यमा ये केचन कोही कोही विरल विरल व्यक्तिले मात्र जो मनुजादय वै मनुष्यहरूले नै कोही कोहीले श्रेयम इहन्ते धर्म चाहन्छन्। ती धर्म चाहनेवालामा पनि बस कमाना खाना पाखाना गरे, सामान्य धर्म गरेर बस तेतम भुक्ता स्वर्गम विशालम भने अनुसार स्वर्गादि लोकको मात्रै चाहना गर्दछन्। त तिनीहरूमा पनि प्रायो मुमुक्षवस्तेषां केचनैव द्विजोत्तम मुमुक्षुणां सहस्रेषु कश्चिन् मुच्यते सिद्ध्यति। ती मनुष्यहरू धर्मपरायण भएका मनुष्यहरूमा पनि प्रायः केचनैव तेषां मुमुक्षव, तिनीहरूका बीचमा कोही कोही मात्र मुमुक्षु हुन्छ। अनि मुमुक्षुणां सहस्रेषु हजारौं मुमुक्षुहरूका मध्येमा पनि कोही बीचमा अल्मलिएर बस मोक्षको बाटा लायो, बस सिद्धिले गिद्ध बनाइदियो। हजुर त भगवान, हजुर त यो भनेको छ, अनि आफ्ना गोडा पसारेको छ, आफ्नो पूजा गराएको छ। अरे बाबा म त साधक हो, मेरा साध्य भगवान भइबक्सिन्छ, यी सबै मेरा गुरु भाइ गुरुदाईहरू भइबक्सिन्छ। अरे राम राम, मैले आफ्नो पूजा गराएर आफ्नो झुटो प्रशंसा गराएर म कहाँ जाँदैछु? यो पाप र पुण्यको कुटुरो बोकेर, यो निन्दा र स्तुतिको कुटुरो बोकेर म मुख्य जो गन्तव्य त्यहाँदेखि त म वञ्चित हुने भएँ, यो सोच्दैन। ओहो म के कहाँनिर छु, जय जयकार मनाएका छन्, म के कहाँनिर छु। फुल वृष्टि गरेका छन् बाटामा, यत्रो नाग बनाएर त्यही नागभित्र आफै बसेर मर्दछ। धिक्कार हो त्यस्तो जीवन। यो बडा सावधानी हामीहरू त्यहीभित्र हामी परेका छौँ। त मुमुक्षुणाम सहस्रेषु हजारौं मुमुक्षुहरू मध्येमा पनि कश्चित मुच्येत सिद्ध्यति, त कोही कोही नै मुक्ति, मुच्येत भनेको राग द्वेषले रहित हुन्छ र अनि बल्ल सिद्ध्यति, त्यसले योग सिद्धि प्राप्त गर्दछ। त्यो हुनाले भगवान स्वयं श्रीकृष्णले मनुष्याणाम सहस्रेषु कश्चित् यत सिद्धये यततामपि सिद्धानां कश्चिन्मां वेत्ति तत्त्वतः भनिबक्स भगवानले। मुक्तानामपि सिद्धानां नारायण परायणं सुदुर्लभ प्रशान्तात्मा कोटिष्वपि महामुने। हे महामुने, राजर्षि परीक्षितले कति ज्ञान पाइबक्सेको रहेछ, सुनाइबक्सेको रहेछ पाठ, र आफ्नो शङ्का निराकरण गर्नको लागि केही निवेदन गरिबक्स्दैछ। हे महामुने, मुक्तानामपि सिद्धानां, मुक्त पनि ती जो सिद्धहरू छन्, तत्त्ववेत्ताहरू हुनुहुन्छ, उहाँहरूका मध्येमा ती मध्येमा पनि कोटिस्वपि करोडौँमा पनि प्रशान्तात्मा भनेको निर्मलान्तकरण राग द्वेषादि रहित भएको छ चित्त जसको, यस्ता नारायण परायण, भगवान नारायण नै उपाय उपेय भाव भएका व्यक्ति त सुदुर्लभ सुतराम दुर्लभ, अत्यन्त दुर्लभ हुन्छन्, पाइनै गाह्रो हुन्छ भने त्यो नारायण परायण सुदुर्लभका पंक्तिमा जसलाई गनिन्छ त्यही पंक्तिमा यी अग्रगण्य भएर वृत्रासुर देखिए। कसरी? वृत्रस्तु कथम पाप सर्वलोकोपतापन इत्थम दृढमति कृष्ण आसित संग्रामे उल्बणे। राम राम राम। सर्वलोकोपतापन सबै लोकलाई आफ्ना भयंकर अत्याचारद्वारा अत्यन्त उग्र पराक्रमद्वारा सबैलाई दुःख दिने भएको सपाप ती पापी सपाप स्तुति वृत्रासुरले, वृत्रस्तु वृत्रासुरले त उल्बणे संग्रामे भयंकर रणभूमिमा रहेर पनि इत्थम कथम इत्थम कसरी यस प्रकारले कृष्ण दृढमति मति आशित, भगवान श्रीकृष्णमा माने स्थिर भाव अचल भक्तिले युक्त भएका कसरी हुनुभयो? भगवान श्रीकृष्णमा नै अनन्य भक्ति, पवित्र भक्ति, ओहो त्यस्तो उत्तम भावना भएका कसरी भए त वृत्रासुर? शङ्का छ नि त यहाँ त। त्यसो हुनाले अत्र न संशयो भूयान श्रोतुम कौतूहलम प्रभो यह पौरुषेण समरे सहस्राक्षमतोषयत्। यहाँ हामीलाई बडा सन्देह छ। हे प्रभु, हे समर्थ, यो प्रश्नको उत्तर दिन समर्थ भइबसेका हजुरलाई अत्र यस विषयमा न भूयान संशय, धेरै शङ्का छ हामीलाई। त्यसो हुनाले त्यो संशय निराकरण गर्न अत्यन्त आतुरता छ, कौतूहल छ हामीलाई। किनभने यह जो वृत्रासुरले पौरुषेण आफ्नो अतुल पराक्रमद्वारा समरे रणभूमिमा सहस्राक्षम अतोषयत वाह वीरता भनेर इन्द्र माने शत्रुले पनि जसको महिमा गाए, शत्रु प्रख्यात वीर्यस्य भगवान रामलाई शत्रुले नि महिमा गाउँदथे जस्तै त्यस्तै भगवानको भक्त भएका ती वृत्रासुरको पराक्रमलाई देखेर देवराज इन्द्रले पनि नचाहेर पनि उसका गुणले यसरी आकृष्ट हुनुभयो कि बाह रे बाह वीरता तिम्रो, अनि बाह भगवान श्रीमन्नारायणको श्रीचरण कमलमा स्थिर भक्ति तिम्रो भनेर इन्द्रले पनि महिमा गाउने योग्य भने सहस्राक्षम अतोषयत देवराज इन्द्रलाई सन्तुष्ट पारिदिनु भयो भनेको प्रसन्न भएर उनको महिमा गाउने त्यस्तो बनाइदिए। कसरी भनिबक्सिन्छ। सुत उवाच परीक्षितोऽथ सम्प्रश्नं भगवान बादरायणे निशम्य श्रद्धानस्य प्रतिनन्द्य वचो ब्रवीत। महर्षि सूतले भनिबक्सिन्छ, सूतजीले, हे परीक्षित, सूतजीले शौनकादिले भनिबक्सिन्छ, श्रद्धानस्य परीक्षितः अति श्रद्धापूर्वकले युक्त भएका, श्रद्धायुक्त भएका परीक्षितको सम्प्रश्नम निशम्य राम्रो प्रश्नलाई सुनेर भगवान बादरायणी, भगवान बादरायण नन्दन व्यास नन्दन श्री शुकदेव स्वामीजी महाराजले प्रतिनन्द्य उनको प्रश्नलाई साधुवाद दिएर धन्य हो, तिम्रो प्रश्न राम्रो हो भनेर अथ वचः अब्रवीत अगाडि राजर्षि परीक्षितलाई शुकदेव स्वामीजी महाराजले उत्तर दिइबक्स्यो। श्री शुक उवाच, श्री शुकदेव स्वामीजी महाराजले अगाडि भनेपछि शृणुष्व बहितो राजन इतिहासमिमं यथा श्रुतं द्वैपायन मुखान् नारदात् देवलादपि।
सुरुमा आउन पर्ने यस्तो
हे राजन,
अहिले आउँछ, पहिला आइसकेको छिटो आउनु पर्ने।
द्वैपायन मुखात् नारदात् देवलादपि श्रुतम इमं इतिहासम अवहित शृणु, यथा मया श्रुतम शृणु। हे राजन, यो यस विषयमा बडा विचित्र इतिहास मैले सुनाउँदछु। इमं इतिहासम मैले अगाडि भनिँदै गरेको जो इतिहास हो, जसलाई मैले यथा जसरी द्वैपायन मुखात् श्रुतम, द्वैपायन मेरा पिता श्रीका मुखबाट सुने, देवर्षि नारदजीका मुखबाट पनि सुने, देवल ऋषिका मुखबाट पनि मैले सुने, देवलादपि द्वैपायन मुखादपि नारदादपि श्रुतम त्यो अवहितः सन् शृणुष्व, एकाग्र भएर सुन्नुहोस्। आसित राजा सार्वभौमः शूरसेनेषु वै नृप चित्रकेतुरिति ख्यातो यस्यासीत् कामधुग्मही। शूरसेन देशमा हे नृप हे राजन, शूरसेनेषु सार्वभौम चित्रकेतु इति ख्यातः राजा आसीत्, यस्य कामधुग्मही आसीत्। हे राजन, शूरसेन देशमा सार्वभौम अर्थात् सार्वभौम सम्पन्न चक्रवर्ती सम्राट चित्रकेतु इति ख्यात, चित्रकेतु यस नामले प्रसिद्ध भइबक्सेका राजा आसीत, राजा हुनुहुन्थ्यो। यस्य जुन राजाको कामधुमही आसीत, यो तस्य भार्या सहस्राणां सहस्राणि दशा भवन। अमेरिकातिर त अलि रात पर्न आँट्यो क्या, एकछिन थोरै भनिहालौँ भनेर। तस्य भार्या सहस्राणां सहस्राणि दशा भवन शान्तानिकश्चापि नृपो न लेभे तासु सन्ततिम्। तस्य भनेको राजा चित्रकेतुको भार्या सहस्राणां 10 सहस्राणि अभवन भनेको हजारौं पत्नी थिए। के भनौँ र, हजारमा 10,000 थिए, हजारका 10,000 भनेको करोडौँ कोटी संख्या उनकी पत्नी थिए। राजा सान्तानिका हुनुहुन्थ्यो भनेको समर्थ भइबक्सिन्थ्यो, सन्तान उत्पन्न दक्ष हुनुहुन्थ्यो।
सान्तानिकः नृपः सन्तान दिन सक्ने सामर्थ्य भएर पनि, राजा त्यस्तो भएर पनि तासु सन्ततिम नलेभे, कुनै त्यस्तो पाप प्रतिबन्ध भएको हुनाले ती हजारौं पत्नीहरूमा सन्तान प्राप्त गरिबक्सिएन। रूपौदार्य वयोजन्म विद्यैश्वर्यादिभिः, रूपौदार्य वयोजन्म विद्यैश्वर्यादिभिः नृपः सम्पन्नस्य गुणैः सर्वे चिन्ता बन्ध्या पतेरभूत। महाराज यिनी चित्रकेतु रूप औदार्य वय जन्म विद्या ऐश्वर्य आदिले युक्त भएका, सम्पन्न भएका भएर पनि रूप औदार्य वय जन्म विद्या ऐश्वर्य आदिभिर्युक्तः, यिनले युक्त भएर पनि सम्पन्न से सम्पन्न भएका राजालाई बन्ध्यापते, बन्ध्या बाँझी स्त्रीहरूका पति भएका कारणले सबै गुणले सम्पन्न भएर पनि चिन्ता अभूत, चिन्ता भयो उनलाई, पुत्र नभएको हुनाले चिन्ता भयो। राजा कस्ता हुनुहुन्थ्यो? रूप सुन्दर, शरीर सुन्दर थियो, उदार हुनुहुन्थ्यो, सत्पात्रमा दान गर्न जान्नुहुन्थ्यो, अत्यन्त युवावस्थाका हुनुहुन्थ्यो, त्यस्तै उत्तम कुलमा जन्मनु भएको थियो, विद्या शास्त्रीय ज्ञान थियो, त्यस्तै विद्यैश्वर्य श्रीआदि, रूपधारी भएजन विद्यैश्वर्य श्री आदि, विद्या थियो, ऐश्वर्य थियो, श्री भोग्य भोगोपकरणले समृद्ध भइबक्सिन्थ्यो। यी सबै भएर पनि उहाँलाई अब बन्ध्यापति भएको हुनाले चिन्ता भयो। न तस्य सम्पदा सर्वा महिष्य वामलोचना सार्वभौमस्य भूष्यम अभवन प्रीति हेतव। तस्य ती महाराज चित्रकेतुलाई जो सन्तानको अभावले पुत्र चिन्ताले आक्रान्त चित्त भएको हुनाले सार्वभौम चक्रवर्ती सम्राट भएर पनि ती चित्रकेतुलाई सर्वा सम्पदा सबै सम्पत्तिहरू अत्यन्त सुमुखी सुनयना ती महिष्य रानीहरू अनि भूश्चयम यो पृथ्वी पनि प्रीति हेतव न अभवन, प्रसन्न पार्नेवाला भएनन्। अर्थात् यिनले उल्टै कोपर्न थाले। तस्यै कदा तु भवनम अङ्गिरा भगवान ऋषि लोकानुचरण नेतान उपागच्छ दिदृश्या। तिनी राजा चित्रकेतुका भवनमा एक दिन भगवान अङ्गिरा ऋषि, भगवान जो अङ्गिरा ऋषि भइबक्सिन्छ ब्रह्मपुत्र अङ्गिरा, लोकान अनुचरण एतान, एतान लोकान अनुचरण यो स्वेच्छा यदृच्छा आफ्ना इच्छाले कसैको करका आफ्ना भइकन आफ्नै स्वेच्छाले नै स्वयं तीर्थानि पुनन्ति सन्तः भने अनुसार तीर्थाटनको प्रक्रियाले लोकयात्राका प्रक्रियाले लोक पवित्र गर्दै आउनुभएका यदृच्छया अकस्मात भगवानको कृपाले अङ्गिरा एकदा तस्य भवनम उपागच्छत, एक दिन उहाँका भवनमा पुगिबक्सियो अङ्गिरा ऋषि। तम पूजयित्वा विधिवत प्रत्युत्थानारणादिभिः कृतातिथ्यमुपासीदत सुखासीनं समाहितः। तम ती आफ्ना घरमा सवारी भइबक्सेका अङ्गिरा ऋषिलाई प्रत्युत्थानारणादिभिः विधिवत पूजयित्वा अनि उठेर आतिथ्य सत्कार गरेर अर्घ्यपाद्य आदि अर्पण गरेर विधिवत पूजयित्वा यथाविधि जसरी पूजा गर्ने त्यस प्रकारले पूजा गरिएर कृतातिथ्यम आतिथ्य सत्कार गरिएका तम तिनी अङ्गिरा ऋषिलाई जो भोजनादिद्वारा सत्कार गरिएका, सुखासीनम आनन्दपूर्वक बसिबक्सिएका ती अङ्गिरा ऋषिलाई समाहित एकाग्र भएर उहाँको नजदिकमा उपासीदत नजिकै गएर अङ्गिराका नजिकमा गएर अनि चित्रकेतु राजा बसिबक्सियो। महर्षिस्तमुपासीनं प्रश्रयावनतं क्षितौ प्रतिपूज्य महाराज समाभाष्यतमब्रवीत। हे महाराज, हे राजा परीक्षितजी, महर्षि जो अङ्गिरा भइबक्सिन्छ, प्रश्रयावनतम अत्यन्त नम्र भएका, क्षितौ उपासीनम भैमा बसेका, ठडौरो भएर माथि आसनमा पनि बसेका छैनन्, भैमा बसेका त्यस्ता तम प्रतिपूज्य ती चित्रकेतु राजालाई साधुवाद दिएर हो हजुर कस्तो नम्र हुनुहुन्छ, हजुर कस्तो सत्पात्र हुनुहुन्छ, धन्य हो हजुर भनेर उहाँलाई बहुमान गरेर सम्मान गरेर श्रीवचनद्वारा उनको मनोबल बढाएर समाभाष्यतमा ब्रवीत उनलाई सम्बोधन गर्दै उनलाई आफूतिर आकृष्ट गर्दै इदम अब्रवीत यो बोली बक्स्यो अङ्गिरा ऋषिले। अङ्गिरा उवाच अपिते नामयं स्वस्ति प्रकृति नाम तथात्मन यथा प्रकृति गुप्ता पुमान राजा पि सप्तभी। हे राजन, ते अपि अपिको सुरुमा प्रारम्भमा नै गरेको अपि शब्दको अर्थ पनि होइन, के प्रश्न हो। अपि भनेको के, किम ते अनामयम हजुर सकुशल हुनुहुन्छ। अनि आत्मनः प्रकृति नाम हजुरका जो भने सप्त प्रकारका प्रकृति छन्, स्वामी, अमात्य, सुहृद, कोष, राष्ट्र, दुर्ग, सेना, यी सबै सहित हजुर सकुशल हुनुहुन्छ। जसरी यथापुमान, जसरी पुरुष पनि प्रकृति भी गुप्त प्रकृतिहरूद्वारा सुरक्षित हुन्छ भनेको महद अहंकार तन्मात्रा रूप शरीर आदि रूपले सात रूपमा परिणत भएकी प्रकृतिले रक्षित हुन्छ। त्यस्तै स्वस्ति हजुर सुखी हुनुहुन्छ। जसरी स्वस्ति सुख अनुभव गर्छ मनुष्यले, त्यस्तै तथा राजा पनि सप्तमी, त्यस्तै राजा पनि आफ्ना जो नोकर चाकरहरू हुन्, मन्त्रीहरू हुन्, जनपद हुन्, दुर्ग हो, कोष हो, सेनाहरू हुन्, यी सबैले युक्त भएर स्वामी महात्मा जनपदा दुर्ग द्रविण सञ्चया दण्डो मित्रम च यस्यैता सप्त प्रकृतयो मता भने अनुसार यी सात प्रकारका आफ्ना प्रजाहरूद्वारा सुख प्राप्त गर्दछ राजाले। तपाईँ पनि यी सातै अङ्ग हजुरका सकुशल छन् भनेको अर्थ। आत्मन प्रति शुद्ध निधाय श्री आपनुयात राज्ञा तथा प्रकृतयो नरदेवा हताधय। हे नरदेव, हे राजन, आत्मानं प्रकृतिषु अद्धा निधाय राजा श्रेय आपनुयात भने श्रेय आपनुयात तथा प्रकृतयपि राज्ञा आहताधय श्रेय आपनुयो। हे राजन, नरदेव, हे राजन, आत्मानं प्रकृतिषु अद्धा निधाय आफूलाई यी जो सात अङ्गहरूमा ढुक्क परिपूर्ण रूपले साक्षात उनीहरूको अधीनमा गरेर जसरी राजा श्रेय आपनुयात राजाले राज्य सुख प्राप्त गर्दछ, त्यस्तै तथा त्यस्तै प्रकृतय प्रजाहरूले पनि राज्ञा आहताधय राजामा ढुक्क परेर सबै प्रकारका आधि दूर गरेर मनस चिन्ता मनोव्यथा दूर गरेर प्रजाहरू पनि सबै चिन्ताले रहित हुन्छन् भने के हजुर पनि अपिदारा प्रजामात्या भृत्या श्रेण्योत्थ मन्त्रिण पौरा जानपदा भूपा आत्मजा वशवर्तिन यी सबै हजुरका वशमा छन्। के दाराहा अपि भनेको के, दारा भनेको हजुरका पत्नीहरू, प्रजाहरू, अमात्य भनेको मन्त्रीहरू, भृत्य भनेको सेवकहरू, श्रेणी भनेको जस्तै यो फुल ल्याउने, मालिस गर्ने तेलीहरू, यी थरी थरीका जो पान सुपारी आदि अब व्यापार विशेष गर्ने यी सबै, र मन्त्रिण मन्त्रीहरू, सहायकहरू, सचिवहरू, पौरा भनेको नागरिकहरू, जानपदा भनेको तत्त देशका अधिपतिहरू, भूपा भनेको खण्डमण्डलेश्वरहरू, खण्ड भनेको कुनै कतिपय जस्तै अञ्चलाधीश इत्यादि भने जस्तै, अनि त्यस्तै आत्मजा आफ्ना पुत्रहरू पनि वशवर्तिनः के बसमा छन्। सबैभन्दा यिनी बसमा हुन् किनभने आफ्नो मन तिम्रा अधीनमा छ कि छैन। यस्यात्मानुवशश्चेत् स्यात् सर्वे तद्वशगा इमे लोका सपाला यच्छन्ति सर्वे बलिमतन्द्रिता। यस्य जुन व्यक्तिको, जुन राजाको आत्मा यस्यात्मा नुवशश्चेत् स्यात्, आत्मा यदि उसको वशमा छ भने इमे यी सबै, इमे सर्वे, यी सबै पूर्वोक्त सबै तद्वशगा त्यो राजाको अधीनमा हुन्छन्। लोका सपालाः माने सबै लोकपाल सहित सबै लोकहरू अतन्द्रिता सावधान भएर ती राजालाई बलिम यच्छन्ति अर्थात् भेटी अर्पण गर्दछन्। त्यसो हुनाले हजुरको मन हजुरको अधीनमा छ कि छैन? हजुरको मन हजुरको अधीनमा भए बस जसले मनलाई जित्यो त्यही नै सबभन्दा ठुलो वीर हो, त्यो वीरका सामने सबै झुक्दछन् भनेको अर्थ। आत्मना प्रियते नात्मा परतः स्वत एव लक्ष्यर्भकामं तं चिन्तया सबलं मुखम। आत्मना आत्मा न प्रियते, यदि हजुरको आत्मा, आत्मना भने हजुरको आत्मा भनेको मन न प्रियते सन्तुष्ट भएको छैन, किनभने हजुरलाई स्वतः परतो वा अलब्ध कामम चिन्तय, आफैद्वारा होस् अथवा अरूद्वारा होस्, अलब्ध कामम अपूर्ण मनोरथ मैले त्वाम लक्ष्य तपाईँलाई मैले अनुभव गरेको छु, अनुसन्धान गरेको छु, मैले यसो हेर्दा अड्कल गरेको छु कि हजुर आफूबाट होस् कि अरूबाट अपूर्ण मनोरथ हुनुहुन्छ। किनभने चिन्तया सबलम मुखम लक्ष्य, चिन्ताले अत्यन्त मलिन हजुरको अनुहार देखेर, चिन्तया चिन्ताद्वारा सबलम मुखम मलिन अनुहार आनन्द रहित भएको मुखलाई देखेर मैले हजुरलाई अलब्ध कामम त्वाम चिन्तये, अपूर्ण मनोरथ हजुरलाई मैले भएको सम्झन्छु। एवं विकल्पितो राजन विदुषा मुनिनापि स प्रश्रयावनतोभ्याः प्रजा काम सतो मुनिम। हे राजन, हे राजर्षि परीक्षितजी महाराज, विदुषा अपि मुनिना एवं विकल्पित स चित्रकेतु प्रश्रयावनतो स प्रजाकामः ततः प्रश्रयावनतः मुनिम अभ्याह। हे राजर्षि परीक्षितजी महाराज, विदुषापि मुनिना आफै जान्ने ज्ञानी मुनि भइबक्सिन्छ र पनि एवं विकल्पित यस प्रकार सबै जानी बक्सिन्छ, सर्वज्ञ हुनुहुन्छ र पनि के तिमीलाई यस्तो त छैन, यस्तो त छैन भनेर विकल्प, तपाईँलाई आफूबाट सुख दुःख हो कि अरूद्वारा सुख हो, के गरी भएको छ उनीलाई, तर तपाईँलाई देख्दाखेरि दुःख तपाईँ अनुभव गर्नुभएको छ, हजुर सफल मनोरथ हुनुहुन्न। यस प्रकारले पूर्ण ज्ञान नभए झैँ गरेर विकल्प गरेर सोध्नुभयो उहाँले, सर्वज्ञ भएर पनि। त्यस प्रकारले सोधिएका छँदा ती राजा जो चित्रकेतु हुनुहुन्छ, स चित्रकेतु राजाले ततः त्यसपछि प्रजाकाम राजा प्रजाकाम जो चित्रकेतु राजा हुन्, प्रश्रयावनतः अत्यन्त नम्र भएर मुनिम अभ्याह, मुनि अङ्गिरालाई भन्नुभयो। कहाँसम्म लाने, थोरै त पुत्र दिइरहेको दिएको हेरौँ भनेर हो के रे। अब चित्रकेतुवाच भगवान किम न विदितम तपो ज्ञान समाधिभि योगिनाम ध्वस्त पापानाम बहिरन्त शरीरेषु। हजुरहरूलाई बेर हुन्छ कि हात्ती बक्सिन्छ कि निद्रा देवीले सताउँछिन् कि, थोरै 15 मिनटसम्म भनौँ कि भनेर हो। हे प्रभु, तपोज्ञान समाधिभि, तपस्याद्वारा, ज्ञानद्वारा, समाधिद्वारा अर्थात् कर्मयोग, ज्ञानयोग, भक्तियोगले पूर्ण भइबक्सेका यस्ता हजुरद्वारा हजुरले किम न विदितम, हजुरलाई के परोक्ष छ र के जानी बक्सिन्न र हजुरले जानी बक्सेको छ। योगिनाम ध्वस्त पापानाम, यस्ता योगीहरूले सारा पापलाई नाश गरेको हुनाले शरीरेषु व्यक्तिहरूको बहि अन्त भित्र र बाहिरको कुरा नजानेको कुरा के छ र? त्यस हुनाले भित्र बाहिरको कुरा पनि हजुरले सबै जानिबक्सेको छ। प्राणीहरूको मनको कुरा पनि जानिबक्सेको छ, बाहिरको पनि हजुरले जानिबक्सिन्छ। र पनि यो दासको कर्तव्य हजुरले स्वदेशी भन्नु, हजुरले जान्नु अझै के भन्नु भएन। तथापि पृच्छतो ब्रूयाम ब्रह्मन्नात्मनि चिन्तितं भवतो विदुषश्चापि चोदितस्त्वदनुज्ञया। हे ब्रह्मन, तथापि हजुरले सबै जानिबक्सेको छ र पनि आत्मनि चिन्तितम, मेरो मनमा जो चिन्ता छ, मैले जो मनमा चिन्ता गरिरहेको छु त्यो कुरालाई पृच्छतः सोधेका हुनाले विदुषश्चापि हजुर स्वयं विज्ञ भएर पनि भवतः हजुरलाई दासले ब्रूयाम, हजुरलाई दासले सुनाउँदछु, निवेदन गर्दछु। तदनुज्ञा चोदित, हजुरको आज्ञाले प्रेरित भएर हजुरको आज्ञा अनुसार दासले सुनाउँदछु। के हो त? लोकपालैरपि प्रार्थना साम्राज्य ऐश्वर्य सम्पदा ननन्दयन्त्य प्रजम्माम क्षुत्रिड कामम इवापरे। जो साम्राज्य ऐश्वर्य सम्पत्ति हो त्यसलाई लोकपालहरूले पनि चाहनुहुन्छ, तिनीहरूको पनि अत्यन्त अभिलषित पदार्थ जो राजकीय भोग्य भोगोपकरण यी समृद्धिहरू सबैले चाहने पनि यिनी पनि मलाई ननन्दयन्ती, आनन्द दिँदैनन्। किन भने अप्रजम, निसन्तान भएको हुनाले यी जो साम्राज्य ऐश्वर्य सम्पत्ति हो यसले मलाई आनन्द दिएन। कसरी क्षुत्रिड कामम अपरे इव, भोक र प्यासले आत्तिएका व्यक्तिलाई नाचगान त्यो स्रक्चन्दन इत्यादि मन पर्दैन। स्रक्चन्दन नारी आदि भोकाएका व्यक्तिलाई भोक र प्यासले तडप्या छ, ल यो माला हेर, यी नाचगान हेर, यी बाराङ्गना हेर, त्यहाँ उसको मन लाग्दैन। त्यस्तै दासलाई पनि सबै ऐश्वर्य पूर्ण भएर पनि यो ऐश्वर्यले मलाई आनन्द दिएको छैन। त्यस हुनाले प्रभु ततः पाहि महाभाग पूर्वै सह गतम तमः यथा तरेम दुस्तारम प्रजया तद्विधेहिनः। हे महाभाग, हे परम पुण्यशाली, हे पुण्यात्मा, ततः त्यस कारणले सन्तानको अभावले दुखी भएको यस्तो मलाई पूर्वै सह तमम गतम, मेरा पूर्वजहरू पितृहरू सहित तमम गतम नरकमा जान आँटेको, नरककै रूपमा पुत्र नभएपछि पुत्रहीन, अपुत्रस्य गृहम शून्यम, नरक तुल्य भएको त्यस्तो अवस्थामा पुगेको पाही मलाई रक्षा गरिबक्स्योस्। अनि यथा दुस्तारम तरेम, जसरी यथा तरेम दुस्तारम, जसरी अत्यन्त तर्न नसकिने भएको यो नरकलाई सन्तानको अभाव रूपी जो नरकलाई जसरी प्रजया तरेम सन्तान प्राप्त गरेर पुत्रको प्राप्तिद्वारा हामी तर्दछौँ, त्यो हजुरले गरिबक्स्योस्। पुम नाम्नो नरका त्रायते इति पुत्र, पितृलाई पुम नाम गरेको नरकबाट रक्षा गर्ने हुनाले उनीहरूले पुत्र भनिन्छ। त्यस हुनाले स्वयं अपुत्रस्य गतिर्नास्ति इत्यादि बताएको छ।
पुमनाम नरकादेस्मात् पितरं त्रायते सुत तस्मात् पुत्र इति प्रोक्त स्वयमेव स्वयंभुवा स्वयं मनु महाराजले नै भनिबक्सिन्छ। पुमनामको नरकबाट जसले रक्षा गर्दछ त्यस हुनाले पुत्र भनेको छ। त्यस हुनाले पुत्र प्राप्तिको लागि हर सम्भव प्रयास गर्न पर्दछ इत्यादि शास्त्रमा बताएको छ। त्यस हुनाले हजुरले त्यो कृपा गरी बक्सियोस्। श्री शुक उवाच। शुकदेव स्वामीजी महाराजले अगाडिको विषय जोडी बक्सिन्छ प्रसङ्ग। इत्यर्थितस्य भगवान कृपालुर्ब्रह्मण सुतः श्रपयित्वा चरुं त्वाष्ट्रं त्वष्टारम् अयजद् विभुः। इति अर्थित यस प्रकारले प्रार्थना गरिएका विभु समर्थ भइबक्सेका ब्रह्मण सुत चतुर्मुख ब्रह्माजीका छोरा भगवान भनेको ज्ञानी भइबक्सिन्छ, सर्वज्ञ भइबक्सिन्छ, कृपालु दयालु भइबक्सिन्छ। स भनेको तिनी अङ्गिरा ऋषिले श्रपयित्वा चरुम त्वाष्ट्रम त्वष्टारम अयजत विभु। त त्वाष्ट्रम भनेको त्वष्टा देवतालाई दिने भइएको, त्वाष्ट्र देवता जसका त्वाष्ट्र देवता हुनुहुन्छ त्यस्तो चरुम चरुलाई श्रपयित्वा भनेको पाक गराएर सिद्ध गराएर त्वष्टारम अयजत त्वष्टा देवतालाई हवन गर्नुभयो, यजन गर्नुभयो। अनि त्यो ज्येष्ठा श्रेष्ठा च या राज्ञो महिषीनाम च भारत नाम्ना कृत जस्तै योग्य छिष्टमदा द्विज। हे द्विज, द्विज द्विज भनेको द्विज अङ्गिरा ऋषिले, हे भारत हे राजन, राज्ञ राजा चित्रकेतुकी जो महारानी जेठी कृतद्युति हुन्, महिषीनाम या ज्येष्ठा श्रेष्ठा च जो रानीहरू मध्येमा जेठी पनि हुनुहुन्छ पहिले विवाह गरिएकी, श्रेष्ठा च गुणले पनि श्रेष्ठ भई बक्सिन्छ, जसको नाम नाम्ना कृतद्युति, कृतद्युति नामले प्रसिद्ध भएकी, त्यस्ती तस्यै तिनी कृतद्युतिलाई यज्ञशिष्टम द्विज अधात। द्विज भनेको अङ्गिराले त्यो त्वाष्ट्र यज्ञादि देवतालाई अर्पण गरेर त्यो यज्ञको उच्छिष्ट प्रसाद पायस उनलाई दिइबक्स्यो। तस्यै भनेको कृतद्युतिलाई दिइबक्स्यो। अतः नृपतिं राजन भवितैकस्तवात्मज हर्षशोकप्रदस्तुभ्यम् इति ब्रह्मसूत्रे। अत त्यसपछि उनलाई त्यो यज्ञशिष्ट दिएर नृपतिम राजा चित्रकेतुलाई आह अङ्गिरा ऋषिले भनेको, हे राजन तव एक आत्मज भविता, हजुरलाई एउटा छोरो जन्मनेछ जो हर्ष शोक प्रदस्तुभ्यम तुभ्यम हजुरलाई हर्ष र शोक दिनेवाला इति यस्तो भनेर ब्रह्मसुतो एव ब्रह्मपुत्र अङ्गिरा जसरी आइबक्स्यो त्यसरी गइबक्स्यो। सापि तत्प्रासनादेव चित्रकेतो अधारयत गर्भम कृतद्युतिर्देवी कृत्तिकाग्निरिवात्मजम। सापि ती कृतद्युति सा कृतद्युति देवी अपि ती कृतद्युति महारानीले पनि तत्प्रासनादेव त्यो यज्ञशिष्ट स्वीकार गर्दा गरेपछि नै चित्रकेतो गर्भम दधार अधारयत, अर्थात् त्यसद्वारा जो दूरित थियो त्यो दूर भएर अनि उहाँ गर्भवती भइन्, गर्भधारण गरिन्। कसरी? कृत्तिका अग्निरिवात्मजम, जसरी अग्निद्वारा कृत्तिका देवीले जसरी कार्तिकेय कुमारलाई स्वीकार गरे त्यस्तै प्रकारले माने कार्तिकेय कुमारलाई धारण गरे चाहिँ त्यस्तै प्रकारले यिनले पनि धारण गरिन्। तस्या अनुदिनं गर्भ शुक्ल पक्ष रूप बवृधे सुरसेनेश तेजसा सनकै नृप। हे राजन, सुरसेनेश तेजसा सुरसेन देशका मालिक चित्रकेतुको पराक्रमद्वारा उनको प्रभावद्वारा
नारायण आराम हुनुहुन्छ?
थोरै छ म सकेँ भाइ आउँछु। त्यो तेजद्वारा अनि के भयो त, त्यो तेजद्वारा जो गर्भ हो तस्याः ती कृतद्युतिको गर्भमा शुक्ल पक्ष इव रूप, शुक्ल पक्षको चन्द्रमा जस्तै बढे, अनि अतकाले उपावृत्ते कुमार समजायत जनयन सुरसेनानां शृणुतां परमामुदम। अथकाले यथासमय 10 महिना लागेपछि उपावृत्य प्राप्त भएपछि शृणुतां सुरसेनानां सुरसेन देशमा रहेका व्यक्तिहरूले आनन्द सुन्दै सुन्दै ओहो महाराज चित्रकेतुलाई महारानी कृतद्युतिलाई पुत्र लाभ भयो भन्ने यस्तो सुन्दै परमामुदम जनयन सबैलाई आनन्द दिँदै दिँदै कुमार समजायत सुन्दर कुमार बालक जन्मे। र हृष्टो राजा कुमारस्य स्नात सुचिरलङ्कृत वाचयित्वा शिशु विप्रै कारयामास जातकम। प्रसन्न भएका राजाले, हृष्ट भनेको प्रसन्न भएका, पुत्र जन्मियो हजुरको पुत्र लाभ भयो, पुत्र लाभ भयो भनेर प्रजाजनहरूले अनि सेविकाहरूले दासीहरूले राजालाई बधाई दिँदै भने हजुरलाई बधाई होस्, बधाई होस्, हजुरलाई पुत्र लाभ भयो भनेपछि त्यो सुनेर हृष्टो राजा प्रसन्न हुनुभयो। अनि स्नात स्नान गर्नुभयो, शुचि पवित्र हुनुभयो, अलङ्कृत राम्रा आभूषणले युक्त भएर विप्रही आशिष वाचयित्वा ब्राह्मणहरूद्वारा स्वस्ति वाचन गराएर कुमारस्य जातकम कारयामास ब्राह्मणहरूद्वारा कुमारको जातकर्म गराइबक्सियो। ल अब ती सबै ब्राह्मणहरूलाई तेभ्यो ती ब्राह्मणहरूलाई हिरण्यम तेभ्यो हिरण्यम रजतम वासंस्याभरणानि च ग्रामान हयान गजान प्रादात धेनुनाम अर्बदानि षट 6 अरब अरे 600 करोड गाई दान गर्नुभयो अरे। ती ब्राह्मणहरूलाई तेभ्यो ती ब्राह्मणहरूलाई हिरण्यम प्रादात रजतम प्रादात वासांसी प्रादात भनेको सुन चाँदी वस्त्र गहनाहरू गाउँ घोडा हात्ती अनि 6 अरब गाई दान पनि गरिबक्सियो। भवर्ष कामम अन्येषाम ब्राह्मणलाई मात्रै त अरूलाई पनि खुब दान गरिबक्स्यो। भवर्ष कामम अन्येषाम पर्जन्यव देहिनाम धन्यम यशस्यम आयुष्यम कुमारस्य महामना। जस्तै मेघ वर्षे भने सबै कहाँ वर्षन्छन् त्यस्तै उहाँले पनि ब्राह्मणहरूलाई दान दिइबक्स्यो, अरूलाई उपहार दिइबक्स्यो। महामना अत्यन्त उदार चित्त भएका महाराज चित्रकेतुले कुमारस्य कुमारका लागि धन्यम माने धन सम्पत्ति गराउने भएको, यशस्यम कीर्ति बढाउने भएको, आयुष्यम उनलाई आयु बढाउने भएको, त्यस्तो जसरी हुन्छ त्यस प्रकारले अन्यसाम च अन्यसाम अरू अरू मनुष्यहरूलाई पनि अब इष्टमित्र बन्धु बान्धव नोकर चाकर यी सबैलाई कामम बवर्ष पर्जन्यैव कामम वर्ष। मेघ वर्षे झैँ पर्याप्त भयो भयो भन्दा पनि दिएको दिए गरेर दिइबक्स्यो। कृच्छ लब्धे त राजर्षे स्तनय अनुदिनं पितुः यथा निश्वस्य कृच्छ्राप्ते धने स्नेहोन्नवर्त। कृच्छ्र अथ त्यसपछि के भयो त? कृच्छ्र लब्धे राजर्षे स्तनय, राजर्षि तिनी चित्रकेतुको तनय त्यो पुत्रमा कस्तो तनय? कृच्छ्र लब्धे बडा कठिनाइले अङ्गिरा ऋषिको अनुग्रहद्वारा लब्धे प्राप्त गरेको तनय त्यो बालकमा पितुः पिता राजर्षि चित्रकेतुको अनुदिनम स्नेह अन्नवर्धत, प्रतिदिन उत्तरोत्तर स्नेह बढ्दै गयो। कसरी यथा निश्वस्य जो निर्धन व्यक्तिले कृच्छ्राप्ते धने अति कठिनाइले प्राप्त गरेको धनमा त्यो धनको अब अत्यन्त आसक्त हुन्छ लोभी व्यक्ति हो, माने अत्यन्त धनको उसले महत्व जान्दछ कठिनाइले प्राप्त गरेको धन। त्यस्तै बडा कठोर तपस्याद्वारा लामो प्रतीक्षाले प्राप्त गरेका सुयोग्य पुत्र तिनी बालकमा राजर्षि चित्रकेतुको प्रेम पनि प्रतिदिन बढ्दै गयो। मालाई छोड्न भएन कि मामा। 37 श्लोक भनौँ, त्यसपछि विश्राम गरौँ। मातुस्तु अतितराम पुत्रे स्नेहो मोह समुद्भव कृतद्युते सपत्नीनां प्रजा काम ज्वरो भवत। अनि मातुस्तु आमा कृतद्युतिको पनि मोह समुद्भव, मेरो छोरो मेरो छोरो यो मेरो छोरो, मेरो बाबु मेरो नानी मेरो राजा इत्यादि, मेरो बाबु भनेर मोह समुद्भव, मोहले बढ्ने भएको पुत्र, मेरो मेरो भन्ने ममताले बढाउने भएको त्यस्तो पुत्रे स्नेह अतितराम, त्यो बालकमा अतिशय मोह जो हो बढ्यो। अनि अन्नवर्धत कहीँ स्नेह अन्नवर्धत पहिलेको 36 श्लोकको क्रियापद ल्याएर त अत्यन्त प्रेम बढ्न थाल्यो। कृतद्युते सपत्नी नाम तु कृतद्युतिका सौताहरूलाई त अतितराम प्रजाकाम ज्वर अभवत, अत्यन्त अब सुताभिलाष रूप सन्ताप तिनीहरूलाई भयो भन्दै आज यहीँ राखौँ। अर्थात् उनीहरूलाई यो भने पुत्रवती भई हामी निसन्तान भयौँ भनेर अलिअलि ईर्ष्या पनि बढ्दै गयो भन्दै आज यहीँ राखौँ। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्ति शान्ति।